को कुराहरू पनि छ। मुख्य मुद्दा नै यही हो नि त। ल, अब त्यसपछि क्वेसन नम्बर 7 मा जाउँ है त। ल, केही प्रश्नहरू भए च्याटमा छोड्नु होला है। सर, रिसेन्टली न्यू गभर्मेन्ट आएपछि यो कुरालाई इम्प्रुभ गरिसकेको न्युजहरू सुनिन्छ, यो सिनारीमा एग्री नै हुने कि पार्सियल एग्री भनेर पनि एन्सर लेख्नु? एग्री, पूर्ण रूपमा एग्री भनेर लेख्यो भने पछाडि यसरी यद्यपि म सहमत छु, अब पुरै सहमत छु त लेख्न भएन त्यसरी होइन। म सहमत छु लेखेपछि पछाडि चाहिँ यो मात्र भयो, तर यो पनि होइन, यो पनि हो लेख्न पर्यो होइन। केही हदसम्म छु, पार्सियल्ली एग्री गर्दा पनि हुन्छ। अब पार्सियल्ली एग्री गरे पनि अरू के हो त भनेर देखाउन सक्नु पर्यो होइन, अथवा म सहमत छु भनेर पछाडि लेखे पनि हुन्छ है। यस्तो छ, अब न्यू गभर्मेन्ट आएर सुरु गरे पनि यसको रिजल्ट त देख्न सुरु भइसकेको छैन नि त होइन। त्यो रिजल्ट नदेखिँदासम्म हामीले भएका समस्याहरू चाहिँ लेखिरहनु पर्यो। ल, अर्को प्रश्नमा जाउँ है। सार्वजनिक नीति चक्र उल्लेख गर्दै नेपालका सार्वजनिक नीतिहरूको कार्यान्वयन कमजोर हुनुका कारणहरू उल्लेख गर्नुहोस् भन्दा यो सार्वजनिक नीतिको प्रश्न पनि महत्त्वपूर्ण छ। अब सार्वजनिक नीतिको चक्र चाहिँ हामीले अब एउटा सानो टिप्स दिन खोजेँ मैले। सार्वजनिक नीति होइन, कानुन निर्माण प्रक्रिया अब फरक विषय हो, तर फेरि यसको प्रक्रिया उस्तै उस्तै हो। कानुन निर्माण गर्ने बेलाको सुरुको अवस्था र नीति निर्माण गर्नेको सुरुको अवस्था उस्तै हो। त्यही भएर यिनी दुईटा विषयलाई सँगसँगै पढ्नु होला है। हामीले अफिसरको सिलेबसमा धेरै कुराहरू मिल्छ होइन, एकअर्का विषयसँग नि मिल्छ। Third paper, second paper, fourth पेपरमा धेरै टपिकहरू कमन छन् होइन, अनि केही चाहिँ त्यही भित्र पनि कमन छन्। त्यही भएर हामीले चाहिँ पढ्ने बेलामा सँगसँगै राखेर त्यस्ता कमन विषयलाई पढ्यो भने सजिलो हुन्छ। अब भनेको के हो त्यस्तो नमिले पनि भित्रको कुराहरू त मिल्छ नि होइन। सुरुवातदेखि शब्दै नमिल्ला, त्यसको लेख्ने शैली नमिल्ला, तर के हुन्छ, जिस्ट कुरा मिल्छ। ल, सार्वजनिक नीति चक्र है, थोरै सार्वजनिक नीतिलाई परिभाषित गरौँ। जनताको हितका लागि कुनै पनि देशको सरकारद्वारा गरिएको घोषणा अटोट नै सार्वजनिक नीति हो। सार्वजनिक हितका निमित्त सरकारले जारी गर्ने कानुनी आधारयुक्त सार्वजनिक प्रतिबद्धताको दस्तावेज पनि हो है यो। सार्वजनिक नीति भनेको सार्वजनिक सरकारका विषयमा के गर्ने के नगर्ने भन्ने सम्बन्धको दस्तावेज हो कि सरकारले गरेको एउटा घोषणा अठोट हो। के गर्ने त, कुन बाटोमा जाने अब सरकार होइन, के कस्तो दिशातर्फ अग्रसर हुने, के गर्ने भन्ने चाहिँ एउटा दस्तावेज लिखत चाहिँ नीति हो होइन। यसलाई सरकारको उद्देश्य उन्मुख भावी कार्यदिशाको रूपमा लिइन्छ। नागरिक र सरकार बीचको पुलको रूपमा कार्य गर्ने आधारको रूपमा लिइन्छ भनेर यसलाई थोरै परिभाषित गरौँ। यति परिभाषित गर्दा पनि हुन्छ, यो लास्टको लाइन त्यति लेख्न आवश्यक छैन है। सिधै प्रश्नले मागेको विषयमा केन्द्रित हुने। सार्वजनिक नीति प्रणालीको चक्र भनेर सोधेको छ होइन। अब सार्वजनिक नीति चक्र भनेको नीति पहिचानदेखि त्यसको कार्यान्वयन, सुधार, मूल्याङ्कनसम्म हुने भयो होइन। अब के के हुन्छ त भन्ने कुरा धेरै व्याख्या नगरेर जिस्ट कुरा के हो त होइन, नीति कसरी बन्छ भन्ने कुरामा केन्द्रित हौँ। सबैभन्दा पहिला नीति विषयको पहिचान हुन्छ होइन। नीति केमा बनाउने हो, समस्या के हो, अवसर के हो। नीति दुई तिनवटा कुराले बनाइन्छ है। एउटा अब अनिश्चितताको अवस्थामा निश्चितता प्रदान गर्न होइन, अनिश्चित भयो कुनै कुरा भनेपछि नीति बनाएर निश्चित गर्न पर्यो। अर्को कुनै समस्या पर्यो भने त्यसलाई समाधान गर्न होइन। त्यसपछि अर्को थर्ड कुरा भनेको अवसर। अवसर के छ, अवसरको उपयोग गर्न पनि नीति चाहियो नि त होइन। नीति बिना त कुनै केही गर्न पनि सकिँदैन। हामीले अघि न संविधानवाद, सीमित सरकार, कानुनी शासनको कुरा गरेका छौँ होइन। त्यही भएर यो गर्ने। अब अर्को फोर्थ पेपरमा पढ्न पर्ने छ निर्णय निर्माण। निर्णय निर्माण पनि ठ्याक्कै त्यही हो। निर्णय निर्माण भनेको के हो त भन्दाखेरि अनिश्चितताको अवस्थामा निश्चितता, समस्याको समाधान, अवसरको उपयोग गर्न, उपलब्ध विकल्पहरूमध्ये एउटा उत्तम विकल्प छनौट गर्ने हो होइन। हो त्यस्तै यहाँ नीति बनाउने बेला पनि समस्या, अवसर, अनिश्चितताको अवस्थामा के हो भनेर पहिचान गर्नु पऱ्यो क्या सबभन्दा सुरुमा। यो तिनवटा कुरा सम्बोधन गर्न नीति बन्ने हो होइन। त्यो नीतिले सम्बोधन गर्नुपर्ने विषय के छन्, माग के छ, जनताको माग पनि हुन्छ नि होइन। जनताले मागेको के हो, आवश्यकता के हो यो नीतिको भनेर पहिला चाहिँ नीतिको विषय पहिचान हुनु पऱ्यो कि नीतिको सबभन्दा सुरुको चरण भनेको यो हो। त्यसपछि 2 नम्बरमा हुन्छ अवस्थाको विश्लेषण। अब हामीलाई के थाहा भइसक्यो भन्दाखेरि के विषयमा नीति बनाउने हो, हाम्रो समस्या के हो होइन, हामीलाई अवसर के छ, जनताले के माग गरेका छन्, इच्छा के छ, घोषणापत्र के छ होइन, जनतासँग गरेको बाचा के छ, बाचापत्र छ अहिले होइन, बाचापत्र के हो भन्ने कुरा हामीलाई थाहा भइसक्यो। नीतिको पनि आवश्यकता महसुस गऱ्यौँ हामीले। अब के हुन्छ त दोस्रो पटकमा अवस्थाको विश्लेषण हुन्छ होइन। हालको अवस्था के छ त? अब हालको अवस्था भनेको अब त्यो नीतिका सम्बन्धमा, त्यो समस्याको सम्बन्धमा, त्यो अवसरका सम्बन्धमा, त्यो मागका सम्बन्धमा अवस्था के छ, कुनै कानुनले त्यसलाई सम्बोधन गर्छ कि नै, कुनै नीतिले त्यसलाई सम्बोधन गर्छ कि नै, अहिलेको प्र्याक्टिस के भइरहेछ भनेर हालको अवस्था हेर्ने है। तथ्य तथ्याङ्कको सङ्कलन र विश्लेषण गर्नु पर्यो। त्यो नीति कतिलाई त्यसले चाहिँ लाभ पुर्याउँछ होइन, त्यो नीति आएपछि कस्तो इम्प्याक्ट पर्छ भनेर डाटाहरूको विश्लेषण गर्नु पर्यो कि त्यो नीतिको समस्याले गर्दाखेरि कति क्षति भइरह, त्यो आइसकेपछि कति बचत हुन्छ अथवा त्यसले कतिलाई सम्बोधन गर्छ भन्ने कुरा चाहिँ विभिन्न तथ्याङ्क, त्यसका लाभ गराइ कति छन् भनेर यसको तथ्याङ्क सङ्कलन गरेर विश्लेषण गर्नु पर्यो। अब कस्तो नीति आवश्यक छ त? अब समस्या, अवसर, नीतिले सम्बोधन गर्नु विषय माथि नै थाहा भइसक्यो। अब कस्तो नीति चाहियो हामीलाई होइन, त्यो नीतिको हामीलाई चाहिँ एकदम नियन्त्रण गर्ने नीति चाहियो कि उदार नीति चाहियो कि होइन, समन्वय गर्ने नीति चाहियो कि सहजकर्ताको रूपमा चाहिने नीति चाहियो कि त्यो नीति कस्तो नीति चाहियो त्यो थाहा हुनु पर्यो विश्लेषणमा होइन। त्यो नीति तर्जुमाका चुनौती के छन्, अवस्थाको विश्लेषण गर्ने बेला त्यो नीति तर्जुमा गर्न हामीलाई चुनौती चाहिँ के के छन् भनेर चुनौती पनि विश्लेषण गर्नु पर्यो होइन। विशेष ध्यान दिनुपर्ने विषय के हो खास चाहिँ, अब कुनै एउटा नीति बनाउँदा यो कुरालाई चाहिँ छुटाउनै हुन्न है, यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ, यो कुराको हो मेन सम्बोधन गर्नुपर्ने भन्ने विषय पनि थाहा हुनु पर्यो होइन। लागत कति लाग्छ, लागतको कुरा हेर्नु पर्यो। त्यो नीति बनाउँदाखेरि, त्यो नीति कार्यान्वयन गर्दाखेरि होइन, त्यो नीति इम्प्लिमेन्ट गर्न ल्याउँदाखेरि लागत कति लाग्छ भन्ने हेर्नु पर्यो। कार्यान्वयनको ढाँचा के हुने त भनेर पनि हामीले अवस्थाको विश्लेषण यसरी गर्छौँ है त। अब 3 नम्बरमा, अब 2 नम्बरमा अवस्था विश्लेषण गरिसकेपछि 3 नम्बरमा अब विगतका नीति र मौजुदा नीतिको समीक्षा हुन्छ कि। अब विगतका नीति र मौजुदा नीतिको समीक्षा भनेको त्यही विषयमा, त्यो अवसरमा, त्यो समस्यामा होइन, त्यो मागमा, त्यो आवश्यकतामा विगतमा कस्ता नीति थिए, मौजुदा नीति के छन् त, अहिले नीति कस्तो छ, तिनीहरू कार्यान्वयनमा छन् कि छैनन्, कार्यान्वयन भए तिनले कस्तो इम्प्याक्ट पारिरहेछन्, यदि सफल असफल के भएछन् होइन, असफल भयो भने कारण के हो, सफल भएछन् भने कतिको सफल भएछन्, यही नीतिलाई संशोधन गरे हुन्छ कि नयाँ नीति नै बनाउनु पर्ने हो होइन। असल अभ्यास के थिए, पुरानो नीति त्यो विगतको नीति कार्यान्वयन गर्दाखेरि एकदम राम्रो गरिरहेको चाहिँ कस्तो थियो है, त्यो नीति कार्यान्वयनको क्रममा, त्यो नीति तर्जुमाको क्रममा कस्ता चाहिँ असल अभ्यास भएको थियो जो कुराले चाहिँ राम्रो इम्प्याक्ट पारेको थियो होइन, सुधारका गर्नुपर्ने विषयहरू के के हुन् भनेर विगतको नीति र मौजुदा नीतिहरूको समीक्षा यसरी गरिन्छ। अब हामीले के गर्यौँ त, नीतिको विषय पहिचान पनि गऱ्यौँ, अवस्था विश्लेषण पनि गऱ्यौँ, विगत र वर्तमानका नीतिको समीक्षा पनि गऱ्यौँ। अब अवधारणा विकास गर्नु पर्यो, नीतिको अवधारणा तर्जुमा गर्नु पर्यो है त। अब अवधारणा तर्जुमा कसले गर्छ त भन्दा सम्बन्धित निकायबाट नै गरिन्छ। जुन निकायबाट आवश्यकता पहिचान गरिएको, जुन निकायबाट अवसर पहिचान गरिएको, जुन निकायमा माग आएको, त्यही निकायबाट के हुन्छ त अब नीतिको अवधारणा विकास गरिन्छ। अवधारणामा के के हुन्छन् त भन्दाखेरि के नीति हो, किन नीति ल्याउन लागि हो, ल्याउन लागि हो, कहिलेसम्ममा तर्जुमा गरिसक्नुपर्ने हो होइन, कुन मोडेलबाट तर्जुमा गर्ने हो, त्यो लागत कति लाग्छ त्यो गर्न, कार्यान्वयनको ढाँचा के हुन्छ, चुनौती जोखिमहरू के हुन्छन् होइन, र यसका चाहिँ अपेक्षित उपलब्धिहरू के हुन सक्छन्, यसले सम्बन्ध गर्ने विषय भनेर सम्पूर्ण कुराहरू समेटेर एउटा अवधारणा पत्र तर्जुमा गरिन्छ। त्यो कसले तर्जुमा गर्छ भन्दा सम्बन्धित निकाय। सम्बन्धित निकाय भनेको हो त्यो कामसँग, त्यो विषयसँग, त्यो मागसँग होइन, त्यो समस्यासँग रिलेटेड, त्यो कसको कार्यक्षेत्रभित्र पर्छ, त्यो मन्त्रालय, विभाग, निकाय, त्यसमा चाहिँ त्यसले अवधारणा पत्र तर्जुमा गर्छ। अब नीति अवधारणाको विश्लेषण र स्वीकृति। अब त्यो अवधारणा पत्र तर्जुमा भइसकेपछि विज्ञहरूबाट होइन, सम्बन्धित निकायहरूबाट, त्यो विश्लेषण गर्ने निकायहरू पनि हुन सक्लान् होइन, तिनीहरूबाट चाहिँ विश्लेषण हुन्छ त्यो अवधारणा पत्रको। त्यसपछि अवधारणा पत्र चाहिँ स्वीकृतिको लागि पठाइन्छ। स्वीकृति गरिसकेपछि नीति मसौदा गर्ने स्वीकृति प्राप्त हुन्छ, मन्त्री परिषदमा पठाइन्छ। मन्त्री परिषदले चाहिँ नीति गर्नलाई स्वीकृति प्रदान गर्छ होइन। स्वीकृति प्रदान गरिसकेपछि अब के हुन्छ त, नीतिको मस्यौदा र परामर्श हुन्छ होइन। मस्यौदा त्यही सम्बन्धित निकायले प्रारम्भिक मस्यौदा तयार पार्छ होइन।
प्रारम्भिक मस्यौदा तयार पारिसकेपछि अब विज्ञहरूसँग छलफल गर्छन्, त्यसपछि सुझावको लागि प्रकाशन गर्छन्। सरकारवाला निकाय, त्यो कार्यान्वयन गर्ने निकाय, अन्य सम्बन्धित निकाय होइन, विषयगत मन्त्रालय, यिनीहरूमा चाहिँ के हुन्छ त भन्दा राय सुझावहरू सङ्कलन गर्ने काम हुन्छ कि छलफल गर्ने काम हुन्छ। त्यसपछि त्यहाँबाट पृष्ठपोषण प्राप्त गरेर त्यसलाई के गरिन्छ त थप स्तरीय बनाइन्छ, थप चाहिँ व्यवस्थित बनाइन्छ, थप चाहिँ कार्यान्वयन योग्य बनाइन्छ होइन। उनीहरूबाट राय ल्याइसकेपछि अब सरकारवाला, नागरिक, विज्ञ, अन्य मन्त्रालय निकायबाट राय ल्याइसकेपछि अर्थ र कानुन मन्त्रालयको राय लिइन्छ कि होइन। अर्थको राय लिइन्छ आर्थिक कुराहरूको विषयमा, कानुन मन्त्रालय कानुनी ग्राह्यताको विषयमा कानुन मन्त्रालयको राय लिइन्छ। त्यसपछि अन्तिम मस्यौदा तयार हुन्छ होइन। अन्तिम मस्यौदा तयार भएपछि नीतिको स्वीकृति हुन्छ है। अब नीतिको स्वीकृति भनेको अधिकार प्राप्त अधिकारीबाट हुन्छ। अब त्यो नीति कसलाई स्वीकृत गर्ने अधिकार छ, मन्त्री परिषदलाई पनि हुनसक्छ, मन्त्रीलाई पनि हुनसक्छ, कतिपय सचिवलाई पनि होला होइन। त्यो नीतिको विषय के हो, कुन कसको अधिकार क्षेत्रभित्र पर्छ, त्यसले चाहिँ स्वीकृत गर्छ। अब नीति स्वीकृत गर्दा गर्दै के हुन्छ भने नीति कार्यान्वयनको कार्ययोजना पनि तर्जुमा गर्नुपर्छ कि नीतिसँगै। अब के हो हाम्रो कार्यान्वयन हुन्न नीति किन भनिन्छ भन्दाखेरि नीतिको स्वीकृतिसँगै हामीले कार्ययोजना चाहिँ तर्जुमा गरेर स्वीकृति गर्दैनौँ भन्ने समस्या लेख्छौँ कि हामीले होइन। त्यही भएर नीतिको स्वीकृति गरेपछि कार्यान्वयनको कार्ययोजना पनि तर्जुमा गरेर स्वीकृति गर्नुपर्छ। त्यसपछि भयो नीतिको कार्यान्वयन। अब कार्ययोजना अनुरूप नीतिलाई कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्न के चाहिएला त? बजेट चाहिएला, कार्यक्रम चाहिएला होइन। त्यसरी बजेटबाट कार्यक्रमबाट हो कार्यान्वयन गर्ने त होइन, एक्टिभिटीमा जाने भयो। त्यसपछि नीतिको अनुगमन, मूल्याङ्कन सुधार हुने भयो। अब नीतिको चाहिँ समय समयमा अनुगमन, मूल्याङ्कन, विश्लेषण हुने भयो होइन। नीति विश्लेषण गरेर त्यसले कतिको इम्प्याक्ट दिन सक्यो, नतिजा कति प्राप्त भयो होइन, कहाँनिर कमजोरी रह्यो भन्ने विषयमा चाहिँ अब के हुन्छ त अनुगमन मूल्याङ्कन गरेर आगामी दिनमा के गरिन्छ, फेरि नीतिको चाहिँ संशोधन गरेर कार्यान्वयनमा लगिन्छ होइन। के समस्या थिए ती समस्याहरूलाई समाधान गर्ने गरी फेरि सुधार गरिन्छ है। यो चाहिँ नीति चक्र भयो। यति गरिसकेपछि नीति चक्र कम्प्लिट भयो। एकदम सर्टकटमा छ होइन, यति कुरा लेख्नै पर्छ। अब नेपालको सार्वजनिक नीति कार्यान्वयनमा देखिएका समस्याहरू है त। नेपालको सार्वजनिक नीतिहरूमा के भन्छ, नीति एकदम राम्रा बन्छन् तर कार्यान्वयनमा आउँदैनन्। नेपालका नीतिहरू त बन्छन्, हामीसँग नीति नियम कानुन राम्रा बन्छन् होइन, दस्तावेजहरू धेरै छन्, तर के छ त कार्यान्वयनमा छैनन् भन्ने कुरा छ है। नेपालमा सबैजसो विषय क्षेत्रहरूमा नीतिहरू पर्याप्त बनेको अवस्थामा समेत आम नागरिकका सरकार विकास निर्माण सार्वजनिक मामिलाहरूको व्यवस्थापन एवं सेवा प्रवाहका सूचकहरू कमजोर रहेका अवस्थाले नेपालमा सार्वजनिक नीतिहरूको कार्यान्वयन कमजोर छ भन्ने कुरा दर्शाउँछ होइन। जसमा देखाएका कारण जिम्मेवार छन् भनेर अलिकति भूमिका लेख्ने, त्यसपछि समस्याहरू लेख्ने। किन कार्यान्वयन भन्छ भन्दा नीति तर्जुमाकै बखतमा कार्यान्वयन योग्यभन्दा महत्त्वाकांक्षी नीति तर्जुमा गरिन्छ कि ठुल्ठुला लक्ष्य राखेर नीति बनाइन्छ होइन। अब हाम्रो स्रोत साधनले कति भेट्छ, कार्यान्वयन योग्य छन् छैनन् भन्ने हेरिन्न कि सिधै गोल राखिन्छ, ठुल्ठुला गोल राखेर नीति बनाउँदाखेरि कार्यान्वयन भएनन् भन्ने कुरा भयो। इभिडेन्स बेस्ड पोलिसी मेकिङ नहुँदा कार्यान्वयन प्रभावकारी नहुने। अब तथ्य तथ्याङ्कमा फ्याक्ट बेस भएन भने त कार्यान्वयन हुने कुरा भएन होइन। यसरी चाहिँ हाम्रो भयो। नीति चक्र र नीति निर्माण प्रक्रिया सेम लेख्ने हो सर, एकदम सेम हो। नीति निर्माण प्रक्रिया अनि स्वीकृतिसम्म भयो होइन, मूल्याङ्कनसम्मै लेख्दा अझ राम्रो हुन्छ। त्यही भएर दुइटा एउटै कुरा है, नीति चक्र र नीति निर्माण प्रक्रिया भनेको। नीति तर्जुमा प्रक्रिया नै सहभागितामूलक नहुँदा अपनत्वबोधको समस्या छ। मेन समस्या भनेको यो हो कि नीति चाहिँ हाम्रो ब्ल्याक बक्स मेथडबाट तर्जुमा हुन्छ भनिन्छ कि होइन। ब्ल्याक बक्स मेथड भनेको सरकारवालालाई नागरिकलाई संलग्नै नगराएर निर्माण त एउटा मात्र भयो नि चक्रको भने यस्तो हो। नीति निर्माण कार्यान्वयन, अब नीति चक्र भन्यो भने सम्पूर्णलाई व्याख्या गरेर लेख्नु होइन, नीति निर्माण मात्रै भन्यो भने नीतिको कार्यान्वयन र सुधारसम्म लेख्दा राम्रो हुन्छ कि के छ भन्दा अब नीति निर्माण पूर्ण हुनलाई पनि के छ भने एकचोटि कार्यान्वयनमा गएर त्यसको सुधार गरियो होइन, नीतिलाई चाहिँ सुधार गर्दै लाने हो कि त्यसले इम्प्याक्ट कस्तो दिन्छ होइन, त्यसरी त्यसलाई चाहिँ नीतिलाई संशोधन गरेर फेरि पूर्ण बनाइन्छ नि त होइन, केही कुरा ल्याप्सेस हुन सक्छन्। त्यही भएर नीति निर्माण प्रक्रिया भने पनि तपाईँहरूले फिडब्याकसम्म लेख्दा राम्रो हुन्छ। बरु निर्माण पछिको चरण जो हुन्छ कार्यान्वयन र मूल्याङ्कन सुधारको कुरा थोरै छ, त्यसलाई बुलेटमा मात्रै लेखिदिँदा राम्रो है। अब यो सहभागिताको कुरा भयो होइन, सहभागिता नै गराइन्न, गोप्य रूपमा चाहिँ निर्णय गर्ने, नीति बनाउने कुरा भयो होइन। विगतमा गरेका कार्यान्वयन गरेका नीतिहरूको प्रभाव मूल्याङ्कन, cost benefit analysis, situation analysis छैन। विगतमा पनि त्यस्तै कानुन बनाएर फेलर भइसकेको थियो, फेरि पनि हामीले त्यस्तै कानुन बनाउँदैछौँ कि त्यो किन फेल भयो भन्नेतर्फ हाम्रो ध्यानाकर्षण हुन सकेको छैन। अब नीति कार्यान्वयन कार्ययोजना निर्माण गरी कार्यान्वयनमा जाने प्रवृत्ति छैन कि। अब नीति स्वीकृति गरिन्छ, तर नीति स्वीकृति सँगसँगै के गरिन्न त? कार्ययोजना स्वीकृति गरिन्न। अब कार्ययोजना निर्माण गर्न अर्को समय लाग्छ होइन, त्यो अर्को समय कुर्दासम्म, अर्को समय आउँदासम्म त्यो नीति बनाउने बेलाको सन्दर्भै फरक परिसक्छ कि, त्यही भएर कार्यान्वयन हुँदैनन् है। नीति समन्वय नहुनु, होरिजेन्टल र भर्टिकल समन्वय भन्ने छ होइन, माथिल्ला निकायबाट तल्लो निकायहरूमा, समानान्तर निकायहरूमा नीतिको समन्वय छैन कि। अब नीतिले त बहुआयामिक क्षेत्रहरू, बहु निकायका मन्त्रालयका विषयहरू समेटेको हुन्छ। अब तिनीहरूको कार्यान्वयन गर्ने बेला पनि विभिन्न क्षेत्र पात्रसँग चाहिँ समन्वय गर्ने, विभिन्न निकायहरूसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ कि। हाम्रो नेपालमा चाहिँ मेन समस्या भनेको समन्वय छैन कि एकअर्काको होइन। समन्वय नहुँदाखेरि दोहोरोपना हुने, कार्यान्वयन नहुने, जिम्मेवारी पन्छाउने लगायतका समस्याहरू देखा परेका छन्। नीति सञ्चार प्रभावकारी छैन, कुन नीति तर्जुमा भयो, त्यसको कार्यान्वयनका लागि कुन कुन संस्थाले के गर्नुपर्ने हो जानकारी नै नहुने समस्या समेत छ। नीति बनाइन्छ, नीति स्वीकृत भयो भनेर न्युज आउँछ होइन, तर वास्तवमा कार्यान्वयन गर्ने निकायबिच सर्कुलर हुने, त्यसको चाहिँ मोनिटरिङ गर्ने कुराहरू छैन। नीति वकालत नहुनु अर्को समस्या हो होइन, नीति वकालत पनि हुँदैन। कार्यपालिका व्यवस्थापिकाको कार्यात्मक सम्बन्ध नहुँदा समस्या छ होइन। कार्यपालिका र व्यवस्थापिकाको कार्यात्मक सहसम्बन्ध नहुँदाखेरि एकअर्का बिच चाहिँ सम्बन्ध सुमधुर छैन, सहयोगात्मक छैन, प्रतिस्पर्धी र के छ त प्रतिद्वन्द्वात्मक छ भनेर हामीले पढेका थियौँ। त्यो सम्बन्ध राम्रो नहुँदा पनि नीति कार्यान्वयन राम्रो छैन होइन। कार्यान्वयन निकायको क्षमता विकासमा ध्यान दिइन्न कि, कारण नीति बनाइयो तर स्रोत साधन पनि दिइन्न, जनशक्ति पनि दिइन्न होइन, कसरी काम गर्ने, त्यसरी त कार्यान्वयन हुन्छ हुँदैन। त्यही भएर निकायको क्षमता पनि हेर्नु पर्यो भन्ने कुरा हो। नीति कार्यान्वयनमा इन्सेन्टिभ नभएको कार्यान्वयन नगर्दा दण्डभागी पनि हुनु पर्दैन। जस्तै नीति कार्यान्वयन राम्रोसँग गर्छ कसैले भनेपछि त्यसलाई त प्रोत्साहनको कुरा गर्नु पर्ला नि त, इन्सेन्टिभको केही कुरा होइन, त्यो पनि छैन। र कसैले कार्यान्वयन गरेन है, नीति बनायो कसैले कार्यान्वयन गरेन चुप्प लाएर बस्यो भने पनि त्यो दण्डभागी हुँदैन कि। तर अहिले चाहिँ विभिन्न मापदण्डहरू निर्माण भइरहन् होइन, काम राख्न नहुने, डिसिसन चाहिँ गरिहाल्नुपर्ने, यस्ता कुराहरूले चाहिँ यो बिस्तारै हट्दै जाला। नीति कार्यान्वयनको जिम्मेवारी स्पष्ट नगर्ने प्रवृत्ति छ होइन। अब कार्यान्वयन गर्दा कसले कस्तो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त भन्ने पनि किटान गरिदिन सकेपछि त्यसलाई चाहिँ उसको चाहिँ उत्तरदायित्व खोज्न होइन, जिम्मेवार तुल्याउन सहज हुन्थ्यो होला नि त, तर जिम्मेवारी नै स्पष्ट नतोक्ने प्रवृत्ति छ। नीति कार्यान्वयनका लागि बजेटको सपोर्ट प्राप्त नहुनु। अब नीति बनाइन्छ, त्यसको लागि स्रोत साधनको प्रक्षेपण गरेर हुन्छ, तर बजेट अर्कैतिरबाट आउँछ कि नीति अनुसारको आउँदैन। बजेट कस्तो आउँछ त? बायस भएर आउँछ। अब सरकारमा जो छ अथवा नेता पहुँचवालाहरूको पहुँचमा आधारित भएर नीति आउँछ। यसरी पनि के छ त? नीतिको चाहिँ बजेटको सपोर्ट नहुँदाखेरि समस्या छ। नीति कार्यान्वयनको अनुगमन मूल्याङ्कन छैन। नीति कार्यान्वयन, नीति बनायो, स्वीकृत गर्यो, तर अब त्यसको प्रगति कति छ, समस्या कहाँ छन्, सुधार कहाँ गर्नुपर्ने छ होइन, त्यो अनुगमन मूल्याङ्कन प्रणाली नै राम्रो छैन कि। अनुगमन मूल्याङ्कन केमा सीमित छ त? डकुमेन्टमा सीमित छ, यसो टुरको रूपमा छ होइन, तर वास्तवमै अनुगमन मूल्याङ्कन गरेर सुधारसम्मको प्रक्रिया चालिन्न। यस्ता समस्याले गर्दाखेरि नेपालमा नीति कार्यान्वयन कमजोर छ। नीति बन्छन् मात्रै होइन, राम्रा नीति बन्छन् भनिन्छ, डकुमेन्टमा छन्, तर के छ, व्यवहारमा छैन। ती नीतिहरू नागरिकको जीवनमा रिफ्लेक्ट हुन सकेका छैनन्। यस्तो समस्याहरू छ। अब निष्कर्षमा जनताका माग, आकाङ्क्षा तथा आवश्यकताको समाधान गर्ने महत्त्वपूर्ण औजार सार्वजनिक नीतिको तर्जुमादेखि नै सहभागितामूलक र तथ्यमा आधारित गराई कार्यान्वयन नीति निर्माण गरी सार्वजनिक नीतिलाई नीति प्रभावकारी र नतिजामूलक बनाउनु जरुरी छ भनेर थोरै निष्कर्ष लेख्ने है। निष्कर्ष पनि धेरै लामो लेख्नु जरुरी हुँदैन, सटिक रूपमा वे फरवार्डको रूपमा के गर्ने हो त, के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू लेख्ने हो। अब ल लास्ट दुईवटा क्वेसन छन् है। अब सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझ्नुहुन्छ, यसका माध्यमहरू के के हुन्छन्, नेपालमा स्थानीय तहबाट हुने सेवा प्रवाहलाई प्रभावकारी बनाउन गर्नुपर्ने सुधारहरू उल्लेख गर्नुहोस् भन्ने छ है। क्वेसन अलि लामो छ। अब यसमा सार्वजनिक सेवा प्रवाहलाई छोटोमा 2 मार्क्समा भएको हुनाले छोटोमा परिभाषित गर्नु पर्यो, तर यहाँ यति धेरै छ, यति धेरै लेख्नु आवश्यक हुँदैन है। दुई तिनवटा पोइन्टहरू लेखे हुन्छ। अलि कन्टेन्ट धेरै पाउँदाखेरि सहज होला पढाइमा भनेर मात्रै राखेको। सरकार स्वयंले वा निजी वा गैर सरकारी क्षेत्र मार्फत आम नागरिकका लागि आवश्यक सार्वजनिक सेवाहरूको उत्पादन, आपूर्ति र वितरणको प्रबन्ध गर्ने कार्य सार्वजनिक सेवा प्रवाह हो है। सार्वजनिक सेवा प्रवाह भनेको छ, हामीले सार्वजनिक सेवा भनेको छैन। सार्वजनिक सेवा भनेको भए उत्पादन गर्ने सेवालाई भन्न सकिन्थ्यो, तर प्रवाह भनिसकेपछि त्यसको उत्पादन, आपूर्ति, वितरणको प्रबन्ध गर्ने कार्य सार्वजनिक सेवा प्रवाह भयो। अब सार्वजनिक सेवा प्रवाह सरकारको दायित्व भए पनि सरकारले यसका लागि विभिन्न संस्था र पात्रहरूलाई परिचालन गर्ने गर्दछ। यो हामीले अब पहिला पढेको कुरा भयो है। अहिले सरकारको भूमिका परिवर्तन भए धेरै सेवाहरू के छ त अन्य क्षेत्र पात्रहरू मार्फत पनि प्रवाह हुने गर्दछ होइन। तर अब यसको मुख्य दायित्व त सरकारकै हो, तर यसले विभिन्न संस्थाहरू मार्फत भए पनि परिचालन गर्छ सेवा प्रवाहको लागि होइन। उदारीकरण र निजीकरणको आजको युगमा सरकार स्वयंले सेवा प्रवाह गर्नुभन्दा पनि सबै नागरिकले गुणस्तरीय सेवा सरल र सहज, समान र न्यायोचित ढङ्गले प्राप्त गरेका छन् भन्ने कुराको सुनिश्चितता गर्नुपर्छ। मेन कुरा चाहिँ यो हो है। अन्य क्षेत्र मार्फत पनि सेवा प्रवाह भइरह, तर अल्टिमेटली दायित्व कसको हो त? अल्टिमेटली दायित्व भनेको सरकारको हो कि सरकारले त्यो सेवा जोबाट प्राप्त भए पनि त्यो जसलाई परिचालन गरेका सरकारले त्योबाट चाहिँ नागरिकले सहज रूपमा गुणस्तरीय रूपमा सेवा प्राप्त गरेका छन् है भन्ने कुराको चाहिँ सुनिश्चित चाहिँ सरकार हुनुपर्छ भन्ने कुरा हो। सार्वजनिक सेवा प्रवाह गर्नु सरकारको दायित्व हो भने सेवा प्राप्त गर्नु आम नागरिकको अधिकार हो। यो सरकारको सफलता जाँच्ने कडी हो भने सरकार र जनताबीच सम्बन्ध स्थापित गर्ने ब्रिज पनि हो भन्ने छ है। अब सरकारको सफलता जाँच्ने कडी किन हो भने सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त गुणस्तरीय होइन भयो, सार्वजनिक सेवा प्रवाहमा जनताले दुःख पाएनन् भने त सरकारको वैधता बढ्ने भयो, सरकारप्रति चाहिँ जनताको अपनत्व बढ्ने भयो, सरकारलाई thank you सरकार भन्ने भयो होइन। अब देशको जुनसुकै भागमा काम भए पनि राम्रो काम भयो भने के भन्छ त, ल अहिलेको सरकार आएपछि राम्रो काम भयो भन्ने हुन्छ त होइन। त्यही भएर सरकारको चाहिँ वैधता बढ्न सफलता जाँच्ने औजार भनेको के हो त? सार्वजनिक सेवा प्रवाह हो है। ल यो सबै प्रशासनले पिपी के छ मात्र सोधेको हुँदैन, कुनैले कन्सेप्ट के छ बुझ्न पनि खोजेको देखिन्छ। त्यस्तो क्वेसनको कन्सुलर लेख्दा वे फरवर्डमा जाने भन्दा नि कन्सेप्टकै एङ्गलबाट कन्क्लुड गर्दा राम्रो हुन्छ होला एन्सर। अब प्रश्न निष्कर्ष लेख्दा पनि प्रश्न केन्द्रितै गर्नुपर्छ है। अब सामान्य अवस्थामा वे फरवर्ड लेख्ने हो होइन, समस्या समाधानका उपाय विश्लेषण यस्तो बेलामा होइन। तर अब अफिसरको क्वेसनमा सबै विश्लेषण र पछाडि केही न केही जोडेको हुन्छ, त्यही भएर वे फरवर्डै हुन्छ उनलाई। तर अब वे फरवर्ड नलेख्ने टाइपको क्वेसन छ भनेपछि कन्सेप्टलाई अलिक फरक ढङ्गबाट होइन, त्यसले भनेको जिस्ट कुराहरूलाई समराइज गर्न पनि सकिन्छ है। तर म्याक्सिमम् ठाउँमा चाहिँ वे फरवर्ड लेख्ने हुन्छ। ल अब सार्वजनिक सेवा प्रवाहका माध्यमहरू है। सरकार स्वयं माध्यमहरू के के हुन्छ, सरकारले अब कुन कुन माध्यम प्रयोग गरेर सार्वजनिक सेवा प्रवाह गर्छ भन्ने कुरा हो होइन। अर्को सरकारले स्वयंले गर्छ एउटा सार्वजनिक वस्तु चरित्रका आधारभूत सेवा उत्पादन र वितरण गर्ने काम नियमन गर्ने कार्य सरकारले गर्ने भयो होइन। अर्ध सरकारी संस्था मार्फत चाहिँ कानुनबाट सम्झौताद्वारा चाहिँ बढी स्वायत्त र व्यावसायिक चरित्रका अर्ध सरकारी संस्थाहरू स्थापना गरेर पनि गर्छ होइन। सेवाको अर्ध बजारीकरण गरेर सार्वजनिक सेवा प्रवाहमा बजार जस्तै संयन्त्रको विकास गरेर सार्वजनिक सेवाग्राहीलाई छनौटको अवसर दिन्छ कि निजी प्रकृतिका नाफामूलक सेवाहरूलाई निजी क्षेत्रलाई जिम्मा दिन्छ होइन। सार्वजनिक निजी साझेदारीमा निजी क्षेत्रको व्यवस्थापकीय कौशलबाट निजी क्षेत्र त एकदम अब्बल हुन्छ त व्यवस्थापनमा, सानो स्रोत साधनबाट धेरै फाइदा लिन सक्ने, धेरै काम गर्न सक्ने कौशल हुन्छ कि निजी क्षेत्रमा हो। त्यस्तो व्यवस्थापकीय कौशलको लाभ लिन पनि के गर्छ त भन्दा सरकारले सार्वजनिक निजी साझेदारीमा काम गराउँछ कि निजी क्षेत्रको व्यावसायिकता, ज्ञान, पुँजी, प्रविधि समेत साझेदारी गरेर सरकारले सेवा प्रवाह गरेको हुन्छ। अरू गैर सरकारी संस्था मार्फत सचेतना, सशक्तिकरण होइन, कमजोर वर्गका अधिकारको रक्षा, पैरवी, दबाब लगायतका विषयसँग सम्बन्धित सेवाहरू चाहिँ गैर सरकारी संस्था मार्फत गर्ने। सामुदायिक संस्थाहरू, टोल विकास समिति, उपभोक्ता समिति होइन, साना किसान समूह यस्ता हामीले देखेका हुन्छौँ, तिनीहरू मार्फत पनि सेवा प्रवाह भइरहेको हुन्छ। निश्चित समुदाय मात्र लाभान्वित हुने सामाजिक परिचालन हुने होइन। सामाजिक परिचालन भनेको समाजकै हितका लागि समाजकै सिप साधन स्रोत प्रयोग गरेर उनीहरूलाई सशक्तिकरण गरेर होइन, तिनीहरूकै लागि परिचालन गर्नु, उपयोग गर्नु सामाजिक परिचालन हो होइन। यस्ता परिचालन सामाजिक परिचालन हुने किसिमका सार्वजनिक सेवा प्रवाहहरू उपभोक्ता समिति, किसान समूह आदिबाट चाहिँ के गर्छ त सेवा प्रवाह गर्छ। यी माध्यम भए।
अब नेपालमा स्थानीय तहबाट हुने सेवा प्रवाहलाई प्रभावकारी बनाउन गर्नुपर्ने सुधारहरू के के छन् भन्दाखेरि अब स्थानीय तह, स्थानीय निकायहरू कतिपय पहिला पनि थिए होइन, तर जनरली धेरै स्थानीय तहहरू के छ त नेपालको संविधानपछि 74 पछि नै स्थापना भएका छन् होइन। त्यही भएर स्थानीय तहहरू संस्थागत अझै पूर्ण रूपमा हुन सकेका छैनन् कि क्षमता पनि कमजोर छ हरेक हिसाबले। त्यही भएर सार्वजनिक सेवा प्रवाह स्थानीय तहमा केही हदसम्म कमजोर पनि छ, कतिले फेरि नमुनायोग्य काम पनि गरेका छन् होइन। र यसरी स्थानीय तहबाट हुने सेवा प्रवाहलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भन्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ सुधार गरियो भने स्थानीय तहमा सेवा प्रवाह राम्रो हुन्थ्यो भन्ने कुरा छ है। सबभन्दा पहिला क्षमता विकास गर्नु पऱ्यो कि अब स्थानीय तहमा कर्मचारीहरूको क्षमता विकास हुन सकेको छैन, पर्याप्त तालिम दिइँदैन, क्षमता विकासका कार्यक्रम हुन्नन् होइन, प्राविधिक दक्षता गर्ने टुल्सहरू, विभिन्न तालिमहरू प्रोभाइड हुँदैनन्। त्यसले गर्दा कर्मचारीको क्षमता कमजोर छ। कमजोर भयो भने सार्वजनिक सेवा प्रवाह पनि कमजोर हुने भयो। त्यही भएर कर्मचारीको क्षमता वृद्धि गर्न निरन्तर तालिम, क्षमता विकासका कार्यक्रमहरू गर्नु पर्यो होइन। अब कार्य सम्पादन मूल्याङ्कन दुईतिरै हो, सङ्घ प्रदेशमा पनि हो, स्थानीयमा पनि हो, उस्तै छ। कार्य सम्पादन मूल्याङ्कनलाई पनि वैज्ञानिक वस्तुनिष्ठ गराई दण्ड पुरस्कारसँग सङ्गति गर्नु पर्यो होइन। अर्को यो सेवा प्रवाहमा मेन समस्या के छ भन्दाखेरि स्थानीय तहको कार्यक्षेत्र र अधिकारको स्पष्ट विभाजन नहुँदाखेरि तहगत सरकारी बीच चाहिँ कार्यक्षेत्र र अधिकारको एकदम स्पष्ट विभाजन नहुँदाखेरि के छ भन्दाखेरि कहिलेकाहीँ सेवाग्राहीले दुःख पाउने गरेका छन् कि होइन। यो त हामीले गर्ने काम होइन, प्रदेशको काम हो, सङ्घीय सरकारको काम हो अथवा जिल्ला प्रशासनको काम हो, यो स्थानीय तहमा होइन भन्छ होइन। जिल्ला प्रशासनले स्थानीयको काम हो भन्छ, जनताले दुःख पाएका छन् होइन। यो एउटा उदाहरण जस्तो भयो। यसरी कार्यक्षेत्र र अधिकारको स्पष्ट विभाजन गर्ने होइन, सङ्गठन संरचना सर्वेक्षण गरी आवश्यकता र औचित्य बमोजिम कर्मचारी व्यवस्थापन गर्ने। अब स्थानीय तहमा पनि कतिपयले आफै सङ्गठन ओएनएम सर्वे गरेर कर्मचारी राखेका छन्, करारमा राखेका छन् होइन। कतै दरबन्दीभन्दा बढी छ, कतै एकदम काम हुने तराईका पालिकातिर, अलि बजारका पालिकातिर कर्मचारीको अभाव छ होइन, धेरै काम गर्नु परेको छ। पहाडका माथिका पालिकाहरूतिर कर्मचारीलाई कामै छैन, कतिपयमा पदपूर्ति अभाव छ। यो व्यवस्थापन, कर्मचारीको व्यवस्थापन राम्रो छैन। यसमा चाहिँ काम र आवश्यकता औचित्य बमोजिम फेरि ओएनएम सर्वे गरेर एकपटक कर्मचारी व्यवस्थापन गर्नुपर्ने स्थिति छ होइन। सेवा प्रवाहमा डिजिटलाइजेसन गर्नु पऱ्यो कि ई गभर्नेन्स प्रणालीमा लानु पऱ्यो। Online service, digital board, miss होइन, यिनीहरूको विकास गरेर सेवालाई छिटो, पारदर्शी, झन्झटमुक्त गराउनु पऱ्यो होइन। विकास भएका विभिन्न क्षेत्रका अनलाइन प्रणाली एकीकृत गरी सबै स्थानीय तहहरूमा अनिवार्य गर्नु पऱ्यो होइन। विभिन्न सफ्टवेयरहरू विकास भएका छन् कि कतिपय स्थानीय तहले अर्कै सफ्टवेयर चलाउँछ, कतिपयले अर्कै चलाउँछन् होइन। यता राजस्वको सफ्टवेयर छुट्टै छ, अर्को खर्चको छुट्टै छ, बजेटको सङ्घबाट पठाउने फेरि छुट्टै छ होइन, अर्को यता सिफारिसको छुट्टै छ। अब सिफारिसको सफ्टवेयर सबै स्थानीय तहहरूमा लागू गरेर त्यसलाई चाहिँ राजस्वसँग जोडियो भने कुनै पनि राजस्व नल्याइकन सिफारिस छुट्थेन होला, राजस्व सङ्कलनमा राम्रो हुन्थ्यो होइन। अथवा सबै त्यही सिफारिसकै सफ्टवेयर गऱ्यो भने सबैले एकै प्रकृतिको सिफारिस लाग्थ्यो होला, कसैको बिग्रिने झन्झट हुने हुँदैन थियो होला होइन। यसरी चाहिँ सफ्टवेयरहरूको इन्टिग्रेसन र विकास सबैले लागू गर्ने पनि कमी छ होइन। अर्को पारदर्शिता र जवाफदेहिताको कुरा भयो, नोटिस बोर्ड, वेबसाइट, त्यसपछि सोसल मिडिया मार्फत सूचना प्रवाह मजबुत बनाउने होइन। सामाजिक परीक्षण, सार्वजनिक सुनाइलाई चाहिँ अलि व्यवहारिक बनाउने। सार्वजनिक सुनाइ के छ त औपचारिकता खालको हुन्छ होइन, यसलाई अहिले सार्वजनिक सुनाइलाई सशक्त बनाउनु पर्यो। तेस्रो पक्ष मूल्याङ्कनका औजारहरूको प्रयोग गर्नु पर्यो होइन, रिपोर्ट कार्डहरू, त्यसपछि नागरिक निगरानी मूल्याङ्कनहरूका कुराहरू गर्नु पर्यो। त्यसपछि यो सार्वजनिक सेवा बडापत्र राखेर गुनासो सुनाइ होइन, यस्ता कुराहरूले चाहिँ पारदर्शिता र जवाफदेहिता बढाउने टुल्सहरूको प्रयोग गर्नु पर्यो होइन। नागरिक मैत्री सेवा, सेवाको प्रकृति अनुसार एकद्वार प्रणाली, घुम्टी सेवा, वडा कार्यालय मार्फत सेवा प्रवाहको प्रबन्ध गर्नु पर्यो कि सेवाको प्रकृति अनुसार। अब गाउँ गाउँबाट पालिकासम्म आउन त गाह्रो हुन्छ होइन, त्यसलाई प्रकृति अनुसार एकैचोटि सेवा प्रवाह गर्ने खालको छ भनेपछि घुम्टी सेवा लाने हो कि एकद्वार प्रणालीबाट पालिका आएपछि एउटा ढोकाबाट छिरेपछि उसको सबै काम भइगयोस् कि यो कोठाबाट यो कोठा, यो कोठाबाट जाने नहोस् होइन। यस्ता यस्ता प्रक्रियाहरू, यस्ता स्किमहरू ल्याएर चाहिँ सेवा प्रवाहको प्रबन्ध गर्नु पर्यो भन्ने कुरा हो। अर्को कानुनी तथा प्रक्रियाको सरलीकरण गर्नु पर्यो होइन। प्रक्रिया झन्झटिलो छ भनेर हामी सबैमा लेख्ने गर्छौँ। प्रक्रिया सरलीकरण गरी अनावश्यक कागजी प्रक्रियालाई घटाउनु पर्यो। कतिपय अनावश्यक रूपमै राखिन्छ कि होइन कागजी प्रक्रिया, दुईवटा डकुमेन्ट, दुई तिनवटा डकुमेन्ट सङ्कलन गर्नु पर्ने हुन्छ कि कुनै कुनै सेवाको लागि होइन। हामीले अनुभव गरेका छौँ, जुन कुरा अर्को डकुमेन्टले पनि पुष्टि गरिसकेको छ भने थप डकुमेन्ट किन होइन, कागजी प्रक्रिया बढी भयो भने त त्यसलाई घटाएर सरल, स्पष्ट, समयबद्ध गर्नु पर्यो होइन।
वित्तीय व्यवस्थापन सुधार गर्नु पर्यो। अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको स्थानीय तहमा धेरैमा वित्तीय चुनौतीको अवस्था छ कि वित्तीय स्रोतको अभाव छ, आन्तरिक स्रोत राजस्वको कमजोर अवस्था छ होइन। त्यही भएर स्रोत साधनको कुशल परिचालन गर्नु पर्यो। वित्त व्यवस्थापनको लागि आन्तरिक राजस्व सुदृढीकरण गर्नु पर्यो, आन्तरिक नियन्त्रण प्रणालीको विकास गर्नु पर्यो, लेखा परीक्षणलाई अलिक मजबुत बनाउनु पर्यो भन्ने कुरा हो। आन्तरिक अनुगमन तथा मूल्याङ्कन प्रणाली, सेवा प्रवाहको नियमित अनुगमन, मूल्याङ्कन, फिडब्याक प्रणाली विकास गरी सुधारका लागि निरन्तर पहल गर्नु पर्यो होइन। समन्वय र सहकार्य, अन्य पात्रहरूसँग चाहिँ अन्य तहगत सरकारहरूसँग समन्वय गरियो भने पनि सेवा प्रवाह छिटो हुने भयो। यसरी बाह्य निगरानी अलिक बढाउनु पर्यो होइन। बाह्य निगरानी भनेको अब ओभरसाइट एजेन्सीको कुरा पनि भयो, नागरिक समाजको कुरा पनि भयो, नागरिक सचेतना पनि वृद्धि गर्यो भने सेवा प्रवाह पनि फास्ट हुन्छ भन्ने कुरा हो है। अब निष्कर्षमा नागरिक मैत्री गुणस्तरीय सरल एवं सहज सार्वजनिक सेवा प्रवाह राज्यको प्रमुख जिम्मेवारी हो। यसको प्रभावकारिता नै सुशासनको आधार हो। स्थानीय तहमा सुधार, प्रविधिको प्रयोग र पारदर्शिता कायम गर्न सकेमा नागरिक सन्तुष्टि वृद्धि भई समग्र शासन प्रणाली सुदृढ बन्नेछ भनेर यसरी निष्कर्ष लेख्ने है त। अब ल समय पनि धेरै छैन, अलि 9 नम्बरमा जाउँ है त। लेखा प्रणालीका सर्वमान्य सिद्धान्तहरू के के हुन्? सरकारको लेखा परीक्षण प्रणालीबाट स्थानीय तहमा देखिएका अनियमितता र बेरुजोहरूका कारण र न्यूनीकरणका उपायहरू सुझाउनुहोस् भन्ने छ। अनि सर्वमान्य सिद्धान्तहरू भने के हो भन्दाखेरि आर्थिक कारोबार तथा आर्थिक अवस्थाको लेखा राखी विवरणहरू तयार गरी प्रतिवेदन तयार हो है। तयार गर्नको लागि लेखा र लेखा परीक्षण पेसामा संलग्न विज्ञहरूले प्रतिपादन गरिएका स्वीकारयोग्य अभिलेखन नियम, मूल्य, मान्यता, मार्गनिर्देशन, मापदण्डहरू नै लेखा प्रणालीका सर्वमान्य सिद्धान्तहरू हुन्, जसलाई दस्तावेजमा प्रस्तुत गर्न सकिन्छ भनेर लेखा परीक्षण, लेखा राख्नलाई, प्रतिवेदन गर्नलाई होइन, यिनीहरूलाई चाहिँ सर्वमान्य मापदण्ड निर्देशनहरू हो कि मूल्य मान्य सिद्धान्त, सर्वमान्य सिद्धान्त भनेको यति चाहिँ फलो गर्नुपर्छ है लेखा प्रणालीमा भन्न खोजेको हो है। सबैले यो चाहिँ फलो गर्नै पर्छ भन्ने कि जो दोहोरो सिद्धान्त भयो, प्रोद्भावी लेखाङ्कन भयो, मौद्रिक मूल्याङ्कनमा लेखाङ्कन गर्नुपर्ने भयो होइन, वस्तुमा गरिने मौद्रिकमै कन्भर्ट गर्नु पऱ्यो कि निश्चित अवधि हुनु पऱ्यो, आर्थिक वर्ष होइन, मासिक, अर्धवार्षिक यस्तो टाइपको, व्यावसायिक अस्तित्व रहने हुनु पऱ्यो, निरन्तर हुनु पऱ्यो होइन, लागतका आधारमा लेखाङ्कन गरिने हुनु पऱ्यो, मिलानको सिद्धान्त हुनु पऱ्यो होइन, हिसाब मिलान हुनै पऱ्यो, प्रकाशनको सिद्धान्त भनेको प्रतिवेदन चाहिँ प्रकाशन गर्नु पऱ्यो भने यति सिद्धान्त चाहिँ सर्वमान्य हुन्छन्। अरू मुलुक अनुसार, संस्था अनुसार अलि थप पनि हुन सक्छन्, तर यिनी चाहिँ सबैलाई हुन्छन् भने हो सर्वमान्य भनेको। अब सरकारको लेखा परीक्षणबाट प्रणालीबाट स्थानीय तहमा देखिएका अनियमितता तथा बेरुजु देखिनुका कारणहरू भनेको छ है। नि के के हुन् त लेखा परीक्षणबाट स्थानीय तहमा बेरुजु लेख्नुका कारणहरू भनेका मुख्य स्थानीय तहमा अब यस्ता यस्ता कारणले चाहिँ बेरुजु आउने गर्छ होइन, यिनी चाहिँ एकदम व्यवहारिक छन्। नीति योजना मध्यकालीन खर्च क्षमता बजेट बिचको तारतम्यता छैन होइन, आर्थिक वर्ष सुरु भइसक्दा समेत बजेट ल्याउन नसकी खर्च गर्ने प्रवृत्ति छ, बजेटै नल्याएर खर्च गर्ने प्रवृत्ति छ होइन। आयोजना बैङ्कको प्रभावकारी कार्यान्वयन गर्न सकेन, आयोजना ब्याङ्क नै बनाउने चलन छैन, वितरणमुखी अनुत्पादित क्षेत्रमा बजेट खर्च गर्ने प्रवृत्ति छ, आर्थिक सहायता भन्छ होइन, अर्को निकायलाई सहयोग भन्छ, विज्ञापन प्रकाशन भन्छ होइन, छपाई भन्छ, यस्ता यस्ता अनुत्पादक क्षेत्रमा खर्च गर्ने प्रवृत्ति छ। अबन्डा बजेट राख्ने कि बजेट ल्याउँदाखेरि 40 लाख 50 लाख भइपरि खर्च भनेर राख्ने अनि सानसाना टुक्रे निर्णय गर्दै खर्च गर्ने, यस्तै अबन्डा राख्ने प्रवृत्ति छ होइन। अगाडि खर्च नगर्ने, आर्थिक वर्षको अन्त्यमा एकदम खर्च गर्ने, यो त राष्ट्रिय समस्या नै हो होइन। सार्वजनिक खरिद ऐन नियमको चाहिँ पूर्ण पालना नगर्ने कि सार्वजनिक खरिद ऐन नियमको चाहिँ पालना अलिक कमजोर हुन्छ भन्ने कुरा छ। लेखाङ्कन प्रणाली, खर्च निकासा प्रणाली कमजोर छ होइन। जनप्रतिनिधिहरूमा न्यून दक्षता, कमजोर क्षमता र ज्ञानको अभाव छ कि जनप्रतिनिधिहरूमा त्यो विषयवस्तुको, त्यो आर्थिक कारोबारको बारेमा होइन, कानुनको बारेमा कमजोर ज्ञानले अलि गर्दाखेरि पनि बेरुजु आउने गरे होइन। जे पनि काम गर्नुपर्छ भन्ने हुन्छ, जनताको माग हुन्छ, तर कानुनी विषय नहेर्दाखेरि बेरुजु आउँछ। टुक्रा खरिद गर्ने प्रवृत्ति छ। अब ठुलो बजेट छ भने टुक्रा टुक्रा पारेर खरिद प्रक्रिया मिचेर खरिद गर्ने होइन। उपभोक्ता समितिबाट खरिद गर्ने प्रवृत्ति छ। उपभोक्ता समितिबाट उपभोक्ताको श्रम सिप लाग्ने कुराहरू निर्माण गर्ने हो होइन, काम गर्ने हो, तर उपभोक्ता समितिबाट खरिद गराउने प्रचलन छ। त्यसपछि न्यून उत्प्रेरक तालिम लगायत क्षमता विकासका कार्यक्रम सञ्चालन छैन होइन। लेखाङ्कन गर्ने जनशक्ति लेखाको सिप छैन कि एउटा शीर्षकमा खर्च लेख्ने पनि अर्को शीर्षकमा लेखिदिने होइन। बजेटका यो के भन्छ बजेटका मार्गदर्शनहरू, त्यसपछि लेखाका सिद्धान्तहरू होइन, दोहोरो प्रभाव, त्यसपछि एकीकृत आर्थिक सङ्केत वर्गीकरण तथा व्याख्या होइन, यिनीहरूलाई फलो नगरिकन लेखा राख्ने पनि प्रचलन छ होइन। त्यो लेखाको दक्ष जनशक्ति नभएर हो। स्थानीय तहमा वित्तीय अनुशासन कायम गर्न बनेका समितिहरूको निष्क्रियता छ कि होइन। लेखा समिति छ अनि आर्थिक सुशासन समिति छ, यिनीहरूको चाहिँ निष्क्रियता छ कि स्थानीय तहमा। सार्वजनिक सुनाइ, सामाजिक परीक्षण यिनीहरू चाहिँ अब सार्वजनिक सुनाइमा पनि बाहिरको मान्छे आउँदैन, उही कर्मचारीहरू र जनप्रतिनिधिहरू जम्मा भएर हुने जस्तो हुन्छ धेरै ठाउँमा होइन। खासमा सेवा गराएर पब्लिक मान्छेहरू आउँदैन पब्लिक हेरिङको लागि। सामाजिक परीक्षण हुन्छ तर डकुमेन्टमा मात्रै सीमित हुन्छ होइन। यस्ता यस्ता कुराले चाहिँ बेरुजो आउँछ भन्ने कुरा हो। अब बेरुजो आउने नआउने कुरालाई होइन राष्ट्रिय महत्त्वसँग त्यसलाई धेरै महत्त्व दिँदैन कि बेरुजो ल्याउनेलाई कारबाही गर्ने, बेरुजो कम गर्नेलाई न्यूनीकरण गर्नेलाई पुरस्कार गर्ने चलन छैन होइन। बेरुजोलाई सामान्य रूपमा लियो कि महत्त्व दिएन, यस्तो कुराले पनि बेरुजो आएको छ। अब न्यूनीकरणका उपाय के छन् भन्दाखेरि अब न्यूनीकरणका उपाय भनेको समस्यालाई नै उल्टाउने हो होइन। हामीले चाहिँ धेरै कुराहरू पढ्ने भन्दा पनि अलिकति ट्रिक पनि लाउनुपर्छ। अब समस्या लेखिसक्यो भने समाधानका उपाय भने तिनीहरूलाई सुधार्ने नै हो, तिनीलाई उल्टाउने नै होइन। बेरुजोको लागत राखी अद्यावधिक गरी बेरुजो फछ्यौट कार्ययोजना बनाई कार्यान्वयन गर्ने होइन। बेरुजो फछ्यौटलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गरी दण्ड पुरस्कारको व्यवस्था गर्ने, बजेट र खर्च प्रणाली सुधार गर्ने, योजना एमटिएफबी तारतम्यता गर्ने, आयोजना ब्याङ्क कार्यान्वयन गर्ने, त्यसपछि अब वितरणमुखी भागबन्डाका आधारमा हुने बजेटलाई निरुत्साहित गर्ने, औचित्य बेगरको रकम अन्तर नगर्ने, अबन्डा राख्ने संस्कृतिलाई नै हटाउने, पुरै विनियोजन गर्ने कि सुरुमै। त्यसपछि लक्षित वर्ग केन्द्रित अनुदान प्रणाली बनाउने होइन, खरिद प्रणालीमा सुधार गर्ने, इजिपी खरिद प्रणालीलाई प्रभावकारी गराउने। इजिपी भनेको इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्योरमेन्ट हो होइन, अनलाइनबाट खरिद गर्ने कि हार्ड कपी नगर्ने होइन। जटिल क्षमता भएका संरचना उपभोक्ता समितिबाट नआउने, जनशक्तिमा सुधार गर्न पर्यो होइन। लेखाङ्कनमा लेखामा का कर्मचारीहरूलाई तालिम दिनु पर्यो, आन्तरिक नियन्त्रण प्रणाली बलियो बनाउनु पर्यो होइन। लेखा परीक्षण स्थानीय तहको आन्तरिक लेखा परीक्षण शाखा छ तर तालिम पनि दिइँदैन, क्षमता पनि छैन होइन, राम्रोसँग लेखा परीक्षणै गर्न सक्दैन होइन। त्यही भएर आन्तरिक लेखा परीक्षणलाई चाहिँ स्थानीय तहको प्रभावकारी बनाउनुपर्छ होइन। यो सार्वजनिक सुनाइ, सामाजिक परीक्षण लगायत यो तेस्रो पक्ष मूल्याङ्कनका, अनुगमन मूल्याङ्कनका विषयहरू चाहिँ एकदमै प्रभावकारी बनाउन आवश्यक छ होइन। यिनीहरूले राम्रो काम गर्न सकेका छैनन्। त्यसपछि स्थानीय तहका अघि नै भनेका विभिन्न समितिहरू, सुशासन समिति, लेखा समिति होइन, बेरुजो फछ्यौटमा यिनीहरूको भूमिका छैन होइन। स्थानीय नागरिक समाज अगुवा सचेत नागरिकबाट निरन्तर खराबी खबरदारी निगरानी पनि छैन। खोज पत्रकारिता मिडियाले पनि अब विज्ञापन पाउनलाई त्यहाँ विरोध गरे जस्तो गर्ने होइन, न्युज लेखा जस्तो गर्ने, फेरि विज्ञापन पाइसकेपछि चुप लाएर बस्ने, प्रशंसाको लेख्ने खालको पत्रकारिता मिडियाको पनि कस्तो सक्रियता छैन कि वास्तविक कामहरू गर्न सकेका छैन होइन। हरेक स्थानीय तहले शून्य बेरुजोलाई अभियानकै रूपमा सञ्चालन गर्ने भन्नुभयो होइन। कतिपय स्थानीय तहले शून्य बेरुजो पनि गराएका छन् विगतका दिनहरूमा। त्यस्तै अरू स्थानीय तहले पनि गर्न खोज्यो भने त हुँदो रहेछ नि त होइन। त्यसरी गरियो भने चाहिँ बेरुजो घट्छ भन्ने कुरा छ। बेरुजो आउनु बढ्नु आर्थिक अनुशासनका हिसाबले सरकारका यसका निकायहरू सही बाटोमा छैनन् भनेर देखाउने विचलित व्यवहार हो, डेभिएट बिहेभियर हो। उल्लेखित सुधारका उपायहरूको कार्यान्वयन गरी बेरुजो न्यूनीकरण मार्फत वित्तीय सुशासन कायम गर्नु अति जरुरी हुन्छ भनेर निष्कर्ष लेख्ने है त। यो अब स्थानीय तहमा एकदमै व्यवहारिक पोइन्टहरू छन्, यिनीहरू पोइन्टहरू अब यति धेरै लेख्न सकिँदैन होइन, जति सम्झेर इक्जाममा टाइममा लेख्न सकिन्छ त्यति लेख्ने हो। यिनी सबै इम्पोर्टेन्ट छन्, लगभग अलि महत्त्वपूर्ण महत्त्वपूर्ण बुँदाहरूलाई बजेटको कुरा, एमटिएफ कुरा, आन्तरिक नियन्त्रणको कुरा, लेखा परीक्षणको कुरा होइन, यो अबन्डाको कुरा, त्यसपछि यस्ता कुराहरूलाई चाहिँ अलिक महत्त्व दिएर लेख्ने। ल अब अन्तिम क्वेसनमा है त। ल एउटा के आयो, उल्टाउने नै गरेका छौँ सर, तर त्यसमा केही पोइन्टलाई सोल्युसनको एङ्गलबाट क्रिएटिभ पोइन्ट राख्दा कस्तो हो? होइन, उल्टाउने भन्दैमा फेरि पुरै 100% फाट्टै उल्टाउने भने होइन, उल्टाउने मतलब त्यही कुरालाई सोल्युसन टाइपले लेख्ने भने हो है। अब प्रोजेक्ट ब्याङ्क लागू गरेको छैन भन्ने समस्या हो, त्यसको सोल्युसन त प्रोजेक्ट ब्याङ्कै लागू गर्ने हो नि त होइन। तर फेरि अब अरू अरू पोइन्ट हुन्छन्, सक्रियता समितिहरूको सक्रियता गराउने कुरालाई चाहिँ बेरुजो फछ्यौटमा लगाउने त्यस्ता कामहरू होला। अलिअलि सोल्युसनको हिसाबले त लेख्नै पऱ्यो, उल्टाउने भन्दा फेरि 100% त्यसलाई सट्ट उल्टाउने भने चाहिँ होइन है। ल ल लास्ट क्वेसनमा जाउँ है त। अब सहभागितामूलक योजना र विकास भनेको के हो? सहभागितामूलक योजना र विकासको महत्त्व उल्लेख गर्दै नेपालमा सहभागितामूलक योजना र विकासमा रहेका समस्याहरू उल्लेख गर्नुहोस् भन्ने छ है। अब सहभागितामूलक योजना भनेको सिम्पल अर्थमा के बुझ्नु होला भन्दा सरकारवालाहरूको के त्यो योजना विकाससँग जो जो स्टेक होल्डरहरू छन् सरकारवालाहरूको सहभागितामा विकासका योजनाको तर्जुमा, कार्यान्वयन, मूल्याङ्कन गर्ने पद्धतिलाई सहभागितामूलक योजना र विकास भनिन्छ। सबै के विकासका जति चरण छन् तिनमा चाहिँ अर्थपूर्ण सहभागिता गराउनु पर्यो सरकारवालालाई। यो विकासका रणनीति र कार्ययोजना निर्धारणसँग सम्बन्धित निर्णय प्रक्रियामा सहभागीहरूको सहयोगात्मक संलग्नता रहने योजना र विकास पद्धति हो भन्ने छ होइन। यो योजना र विकासको नागरिक केन्द्रित, कार्यमुखी र समष्टिगत विधि हो भन्ने छ। यो सहभागितामूलक विकास भनेको right based approach of development भन्छ कि होइन। Right based approach of development भनेको अधिकारमुखी पद्धति, अधिकारमुखी विकास पद्धति भन्छ होइन। विकास भनेको अधिकार हो कि नागरिकको अधिकार हो विकास भनेको होइन। अब त्यो उनीहरूको अधिकारको प्रयोग सम्बन्धमा चाहिँ उनीहरू आफै संलग्न भएर प्रयोग गर्नुपर्छ। विकास उनीहरूले माग गरे बमोजिम हुनुपर्छ, उनीहरूले चाहेको जस्तो योजना बन्नुपर्छ, उनीहरूको हितमा हुनुपर्छ भन्ने कुरा हो कि होइन। अब सरकारवालाले निर्णयमा प्रभाव पार्ने भनेको त्यही हो, उनीहरूको माग, चाहना, इच्छा होइन, उनीहरूको डिसिजन बमोजिम काम हुनु पऱ्यो भन्नु र उनीहरूलाई केन्द्रबिन्दुमा राखेर उनीहरूको माग बमोजिम हुनु भन्ने कुरा रह्यो होइन। त्यही नै सहभागितामूलक हो। त्यो गराउनलाई के, उनीहरूको माग बमोजिम हुनलाई के गर्नुपर्छ भन्दा सहभागिता गराउनु पऱ्यो कि योजना पनि सहभागिता गराउनु पऱ्यो, कार्यान्वयनमा पनि सहभागिता गराउनु पऱ्यो, मूल्याङ्कन र सुधारमा पनि के गर्नु पऱ्यो, सहभागी गराउनु पऱ्यो। सहभागितामूलक योजना र विकास प्रणालीमा विकासका नीति, योजना, कार्यक्रम, आयोजनाको तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, सञ्चालन, व्यवस्थापन एवं प्रतिफलको बाँडफाँड र उपयोग सम्बन्धी सबै कार्यमा सरकारको सक्रिय र अर्थपूर्ण सहभागिता सुनिश्चित गरिएको हुन्छ भन्ने छ है। ल, अब यसको महत्त्व के हो त भन्दाखेरि अब एकदमै महत्त्वपूर्ण छ होइन। अहिले पछिल्लो समय एउटा छ विकासको अधिकार सम्बन्धी घोषणापत्र 1968ले के भन्छ भन्दाखेरि विकासलाई चाहिँ मानवको अहरणीय अधिकारको रूपमा देखायो कि होइन। त्यही भएर अहरणीय अधिकार, विकास त अधिकार रहेछ मानिसको होइन। त्यो मानिसको अधिकारलाई अब उपयोग गर्नलाई के गर्नु पर्यो भन्दा विकासमा चाहिँ सहभागी गराएपछि बल्ल तिनीहरूको चाहिँ अधिकार सुनिश्चित हुने भयो कि। सहभागी गरायो भने त उनीहरूले चाहेको अनुसार, मागेको अनुसार विकास हुने भयो नि त। योजना र विकासका सम्पूर्ण चरणमा सरकारलाई सबै पक्षको संलग्नता, नागरिक अपनत्व सहितको दिगो विकासमा योगदान पुर्याउने सहभागितामूलक योजना र विकास प्रणालीको महत्त्वलाई दिएअनुसार उल्लेख गर्न सकिन्छ भनेर अलिकति यसरी भाषा लेख्दा राम्रो हुन्छ है। सकिन्न भने चाहिँ सरस्वती पोइन्टै लेख्ने, तर अलिकति विषय उठान गर्नु हो भने एकदम उत्कृष्ट हुन्छ। छोटोमा फेरि एकदम त्यो भाषा लेखेर लेन्दी बनाउनु हुँदैन, एकदम एक लाइनमा डेढ लाइनमा मात्रै सक्नुपर्छ, एक दुई लाइनमा। सरकारहरूलाई बिच सहमति कायम गरी जनताको वास्तविक आवश्यकता पहिचान गर्न पनि सहभागितामूलक विकास योजनाको महत्त्व हुने भयो होइन। रोजगारीका अवसरहरू सिर्जना गर्न, गरिबी न्यूनीकरणमा योगदान पुर्याउन। अब रोजगार त्यही योजनामा संलग्न गराइयो भने रोजगार पनि भयो, गरिबी न्यूनीकरण पनि हुने भयो र गरिबले अलि बेरोजगारहरूले त योजनाहरूको बनाउने बेलै रोजगारी सिर्जना हुने खालका, गरिबी न्यूनीकरण खालका योजना बनाउने भयो होइन। त्यो कुरा पनि रह्यो दुईवटा एप्रोचबाट। विकासका श्रममूलक र वातावरण मैत्री प्रविधि अवलम्बन गर्न सक्ने भयो। अब सहभागिता गराइयो भने त श्रम पनि त्यहाँ हुने भयो होइन, धेरै ठुला हेभी मेसिनहरू प्रयोग भएन भने वातावरण मैत्री पनि हुने भयो। र फेरि सरकारवालाको सहभागिता भयो भने सरकारवालाले चाहिँ वातावरण बिगार्ने गरेर उनीहरूको समाज गाउँ बिगार्ने गरेर विकास गर्ने कुरा पनि भएन। स्रोत साधन जुटाउन प्रभावकारी परिचालन, महत्त्व उपयोग र दुरुपयोग रोक्न। अब स्रोत साधन जुटाउन पुगेन भने सबैको सहभागिता गराइयो, अलिअलि पैसा उठायो भने स्रोत पनि जुट्ने भयो, सिप पनि त्यहाँबाट ल्याउन सकियो, सामाजिक परिचालन पनि हुने भयो होइन। अब स्रोत दुरुपयोग गर्न पनि पाउने भनेको सबैको सहभागिता छ, सहभागिता भयो भने पारदर्शिता हुन्छ, पारदर्शिता भयो भने दुरुपयोग हुने सम्भावना हुँदैन होइन। विकासका कार्यक्रमबाट स्थानीय आवश्यकता, प्राथमिकता र विविधतालाई सम्बोधन गर्न होइन। स्थानीयका अघि नै मैले भनिसकेँ, आवश्यकता अनुसार चाहिँ प्राथमिकता अनुसार विकास हुने एप्रोच हो यो। आयोजनाको नियमित सञ्चालन र दिगो व्यवस्थापन गरी निरन्तर प्रतिफल गर्न। अब सहभागिता भयो भने मतलब त्यो बल्ल सञ्चालन हुने भयो होइन। सरकारको अर्थपूर्ण सहभागिता भयो भने नियमित सञ्चालन हुने भयो, मर्मत हुने भयो होइन, त्यसको व्यवस्थापन राम्रोसँग हुने भयो कि। अब स्टेक होल्डरलाई सहभागिता नै गराइएन भने अपनत्व नै भएन, त्यो प्रयोग गर्नेको उपभोक्ताको भयो भने चाहिँ के हुन्छ, त्यसको दिगोपना हुँदैन। स्थानीय तहमा प्रजातान्त्रिक अभ्यास, नेतृत्व विकास, संस्थागत क्षमता अभिवृद्धि र सामाजिक सौहार्दतालाई बल पुर्याउन। अब त्यो फेरि त्यो सहभागिता गराउनु सबैलाई सहभागिता गराउनु त सकिँदैन, त्यसभित्र पनि अब प्रतिनिधिको रूपमा सहभागिता गराउनु पर्ने हुन्छ कतै होइन। त्यही आयोजनाको कोहीलाई अध्यक्ष बनाउनु पर्ने होला, सदस्य बनाउनु पर्ने होला, त कोहीलाई मोनिटरिङमा हाल्नुपर्ने होला होइन। यसरी जिम्मेवारी बाँडफाँड नेतृत्वले गर्दाखेरि प्रजातन्त्रको पनि के हुन्छ त अभ्यास हुन्छ, त्यसले नेतृत्व पनि विकास गर्छ कि। अब वितरण प्रणालीलाई जनमुखी र समन्वयक बनाई आर्थिक सामाजिक असमानता र विभेदको न्यूनीकरण गर्छ होइन। सहभागिता भयो भने विभेद अन्त्य हुने भयो। स्थानीय स्तरदेखि नै अधिकारमा आधारित अवधारणाको अघि नै भने राइट बेस्ड एप्रोच अफ डेभलपमेन्टको चाहिँ स्थानीय स्तरदेखि नै अभ्यास हुन्छ। योजना प्रक्रियामा स्थानीय सिप, ज्ञान, क्षमतालाई एकीकृत गरी उपयुक्त योजना तर्जुमा गर्न यो आवश्यक हुन्छ। स्थानीय जनता योजनाकार बिचको द्विपक्षीय सिकाइ र प्रक्रियालाई संस्थागत गर्न पनि यो आवश्यक छ होइन। स्थानीय नागरिक तथा संस्थागत क्षमता अभिवृद्धि गर्न, स्थानीय योजना तर्जुमा तथा कार्यान्वयनमा स्थानीय ज्ञानको उपयोग गर्न। यसरी सहभागितामूलक विकास योजनाका अब थुप्रै महत्त्वहरू छन् होइन, तीमध्ये महत्त्वपूर्ण महत्त्वहरू यी हुन्। यसरी सहभागितामूलक विकास योजनाको चाहिँ महत्त्व छ भन्ने कुरा हो है। नेपालको सन्दर्भमा अब नेपालमा के छ त समस्याहरू सहभागितामूलक विकास योजनाका भन्दाखेरि अब कस्ता कस्ता योजनामा सहभागी गराउने, कसरी सहभागिता गराउने होइन, त्यसको प्रक्रिया के हो स्पष्ट छैन कि। योजना अनुसार प्र्याक्टिस फरक छ निकाय अनुसार होइन, तर एउटा मापदण्ड आधार चाहिँ स्पष्ट गर्न सकेका छैन, त्यो एकदम अभाव छ होइन। तथ्याङ्कको अभावमा लाभान्वित वर्गको सही पहिचान नै हुन सकेका छैन। हामीसँग तथ्याङ्कमा इभिडेन्स बेस्ड पोलिसी फर्मुलेसन पनि हुँदैन होइन, तथ्याङ्क पनि छैन, खण्डीकृत तथ्याङ्क उपलब्ध गराउने सिस्टम पनि छैन हाम्रो राम्रोसँग होइन। त्यसले गर्दाखेरि के छ, लाभान्वित वर्गको त उपभोक्ता लाभग्राही समूहको कस्ता छन् त्यहाँ, तिनीहरूको अवस्था कस्तो छ भनेर पहिचान गर्न सकेका छैन। विकास योजनाका सबै चरणमा सहभागिता कायम गर्न सकिएका छैन होइन। विकास योजनामा सहभागिता सबै चरणमा गरिन्न, गराए पनि के हुन्छ त सहभागिताको नाममा मात्रै गरिन्छ, डकुमेन्टमा मात्रै, तर उनीहरूको अर्थपूर्ण हुन सकेको छैन। विकासमा केन्द्रीकृत दृष्टिकोण अन्त्य नहुँदा जनसहभागिता ओझेलमा पर्नु। अब स्थानीय स्तरदेखि कार्यान्वयन भएका योजनामा अलि बढी सहभागिता देखिन्छ, तर केन्द्रीय स्तरबाट सञ्चालन भएका आयोजनाहरूमा त्यति जनसहभागिता देखिँदैन। कसैले त थाहै पाउँदैनन् त्यो चाहिँ कहाँबाट सञ्चालन भइरहेको हो, कस्तो योजना हो भनेर होइन। यसरी चाहिँ केन्द्रीकृत दृष्टिकोणले पनि यसलाई ओझेलमा पारेको छ। विकास योजनामा सम्भ्रान्त वर्ग समूहको बोलबाला रहनु छ कि। अब योजना जान्छ कुनै गाउँमा समूहमा होइन, त्यहाँ गाउँमा हाम्रो गाउँ समाजमा हेऱ्यो भने पनि अब कुनै गाउँमा योजना जान्छ, अब त्यो योजना आएर कति बेला उपभोक्ता समिति पनि गठन भइसकेको हुन्छ, त्यहाँको टाठो मान्छे त्यो गाउँ उपभोक्ता समितिको अध्यक्ष भइसकेको हुन्छ कि। तर सबैलाई भेला गरेर अलि पछाडि परेको व्यक्तिलाई पनि त उसलाई नेतृत्वको अवसर दिन सकिन्थ्यो, त्यो स्रोत परिचालन गर्ने अवसर दिन सकिन्थ्यो, त्यो छैन नि त होइन। टाठो मान्छेले कति बेला त्यो अफिससँग सम्पर्क गरेर यसो अलिअलि मान्छे बोलाएर चाहिँ त्यो योजना आफूले सञ्चालन गरिसकेका हुन्छ। बजेट समय व्यवस्थापनको दृष्टिले खर्च र समय लाग्ने छ है। अब सहभागितामूलक भन्यो भने हरेक प्रकारका, हरेक क्षेत्रका, हरेक सोच भएका मान्छे आउने भए, अब ती सोचको एउटा साझा सोच निकाल्न डिसिजन गर्न त गाह्रो पर्ने भयो, त्यो चाहिँ समय धेरै लाग्ने कारण चाहिँ त्यो है। सहभागिता हुने योगदानको अभिलेखाङ्कन नहुनु कि होइन। अब सहभागितामा तिनीहरूको सिप श्रम कति खर्च भयो भने त्यति अभिलेखाङ्कन हुँदैन। जस्तै कुनै योजनामा 2 लाख रुपियाँ बजेट पऱ्यो, श्रमदान गरेर 2.5 लाखको योजना भयो भनेपछि कतिको योजना हो भने 2 लाखको भनिन्छ होइन। तिनीहरूको 2.5 लाखको योजना हो अथवा यो 2,50,000को संरचना हो भनेर त्यति भनेर अभिलेखाङ्कन गरिँदैन। तर अहिले अहिले प्राविधिक इस्टिमेटहरूमा चाहिँ लेखाङ्कन चाहिँ हुने गरेका, त्यही पनि यसको चाहिँ रिपोर्टिङ हुने अझै व्यवस्था छैन। जनताको माग र आवश्यकता तथा स्रोत साधनबीच तालमेल नहुँदा सहभागिता योजना प्रक्रियाप्रतिको विश्वसनीयता घट्दैछ कि होइन। जनताको माग एकातिर छ तर हाम्रो स्रोत साधन एकदमै न्यून छ। योजनाका प्रक्रियाका समस्या विवाद समाधान गर्न उपयुक्त संयन्त्रको अभाव छ। अब योजना प्रक्रियामा चाहिँ सहभागितामा समस्या आयो, विवाद आयो भने त्यसलाई सल्युसन कसरी गर्ने भन्ने संयन्त्रहरूको पनि अभाव छ। योजनाको लागत, समय, गुणस्तर, प्राविधिक पक्ष कार्यान्वयनमा एकरूपता छैन होइन। उपभोक्ता समितिमा हुने अत्याधिक राजनीतिकरणका कारण जनसहभागिताको दुरुपयोग र सीमित व्यक्तिहरूको हस्तक्षेपका कारण निर्धारित उपलब्धि हासिल हुन नसक्नु। अघि नै मैले भनिसकेँ, कुनै योजना आउँछ, अब अझ कतिपय त मैले पारेको योजना भनेर आफूले गएर त्यहाँ उपभोक्ता समिति गठन गरेर काम गर्नै सुरु गरिसकेका हुन्छ कि होइन। राजनीतिकरण पनि हुन्छ होइन। वडा अध्यक्षको मान्छेले चाहिँ उपभोक्ता समितिको अध्यक्ष हुनसक्छ कतै होइन। त्यस्ता यस्ता सबै ठाउँ यस्तो हुँदैन, कतै कतै चाहिँ यस्तो देख्न सकिन्छ दुरुपयोगका क्षेत्रहरू। अनुगमन मूल्याङ्कन विधि संयन्त्र र कार्ययोजना स्पष्ट नहुनु होइन। अनुगमन मूल्याङ्कन चाहिँ हाम्रो नेपालको सबै क्षेत्रमा लेख्ने समस्या हो यो। अनुगमन मूल्याङ्कन राम्रो छैन होइन।
त्यसले गर्दा सहभागितामूलक विकास राम्रो हुन सकेको छैन। अब अन्तिममा विकासलाई अधिकारको रूपमा हेरिने आजको सन्दर्भमा विकासका हरेक चरणमा सरकारवालाको अर्थपूर्ण सहभागिता मार्फत नागरिक पृष्ठपोषण र सोको प्रतिफलमाथि सबैको न्यायोचित पहुँच कायम गरी समग्र विकास प्रणालीलाई सहभागितामूलक बनाउन सकिन्छ भनेर छोटोमा निष्कर्ष लेख्ने है। यसरी आजका क्वेसनहरू सकिए। अब केही छन् भनेपछि यसो म्यासेजमा पठाउनु। यसरी नै हो उत्तर लेख्ने। अब सरस्वती फर्मेट भन्नुपर्दा जस्तै लास्टको सहभागितामूलक विकास भनेको के हो भने सरस्वती यसलाई परिभाषित गर्ने 2 नम्बर 2-3 पोइन्ट बुँदामा होइन, 2 नम्बरको भयो भएर यसको महत्त्व लेख्दा थोरै भूमिका बाँध्ने, त्यसपछि समस्याहरू लेखेर निष्कर्ष लेख्ने, यही फर्मेटमा लेख्नुपर्छ है। ल, साह्रै राम्रो इन्टेलेक्चुअल एङ्गलबाट बनाउनु भएको छ सर, thank you. ल धन्यवाद। त्यो प्रिन्सिपलहरू पनि डिस्क्राइब गर्नुपर्छ होला सर। कुनको प्रिन्सिपल भन्नुभयो? कति नम्बर क्वेसनको हो? यो फाइल सेन्ड गरिदिनुहुन्छ? गरिदिन्छु, मैले पिडिएफ सेन्ड गरिदिन्छु है। नाइसमा पठाउँछु, नाइसको सरले हजुरहरूलाई पठाइदिनु होला। सर दुईवटा प्रश्नको बिचमा भूमिका नहुँदा धेरै फरक पर्छ सर। दुईवटा प्रश्नको बिचमा भूमिका नहुँदा, बिचमा भूमिका भन्नाले अब प्रश्न कस्तो छ होइन, त्यसमा चाहिँ भूमिका चाहिँ अलिक थोरै बाँधेको राम्रो हुन्छ है भूमिका, किनभने डाइरेक्ट हामीले पोइन्ट लेख्नुभन्दा थोरै तपाईँहरूले प्रिन्सिपल लेख्नु हो भने आरटिआईको प्रिन्सिपल जस्तै थोरै चाहिँ व्याख्या गरेको राम्रो है, एक एक लाइनमा कि। धेरै तपाईँहरूले प्रिन्सिपल लेख्ने बेला प्रिन्सिपल सरस्वती लेख्दिनँ भन्दा अब 2-3 मार्क्समै सोधेको छ भने लिस्टिङ गर्ने हो, 3 मार्क्सदेखि 4 मार्क्समा सोधेको छ भने त एक एक लाइन तिनको परिभाषा त खुलाइदिनुपर्छ है। पिडिएफ म पठाइदिन्छु, सरले चाहिँ पठाइदिनुहुन्छ हजुरहरूलाई है। ल अरू केही क्वेसन छ सोध्न सक्नुहुन्छ है, हामीसँग अब 5 मिनट। अरू केही क्वेसन लेख्ने विषयमा एन्सरमा कुनै दुविधा कसरी लेख्ने भन्ने केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है। इक्जाम दिएकोहरूले फाइल पाउनुहुन्छ माग्नुभयो भने। सर हजुरको नम्बर पाउन शक्ति नम्बर म यहाँ लेखिदिउँ है। शक्ति सन्तुलन नियन्त्रणको अभ्यासलाई कसरी छोटो बनाउनु सर, यसले समय खान्छ। हो, यसले समय खान्छ, मैले अघि नै पनि भनेको हो। हजुरहरूले सबै बुँदा लेख्नुपर्छ भन्ने छैन क्या, त्यसमा क्वेसन कति नम्बरमा छ, अब 6 नम्बरमा आयो भने त्यति लेख्न ठिकै हुन्छ होइन, अब 4 नम्बरमा 5 नम्बरमा आयो भने त्यति लेख्न भ्याइँदैन। अब त्यसमा के हुन्छ भन्दाखेरि तिन चारवटा बुँदा लेखेर तपाईँले स्किप गर्दा कुनै फरक पर्दैन कि, त्यसमा सबै लेख्नुपर्छ भन्ने छैन। भूमिका बाँध्दा टाइम नै जाँदो रहेछ, कसरी म्यानेज गर्ने सर टाइम? टाइम त स्पिड बनाउनु पर्छ है। अब कस्तो छ भन्दाखेरि एकदम खँदिलो पारामा लेख्नुहुन्छ, कन्सेप्ट क्लियर गरेर लेख्नुहुन्छ भनेपछि 2 पेजमा खँदिलो पारामा लेखेर कन्टेन्ट सबै आउन सक्छ भने मात्रै 2 पेजमा अटाउँछ, नै भने म्याक्सिममको 2 पेजमा एन्सर अटाउन्न होइन। 2.5 पेज 3 पेज चाहिँ लेख्नुपर्छ एन्सर। 2.5 पेजसम्म लेखेको 3 पेज लेखेको राम्रो हो कि एन्सर। 3 पेजभन्दा धेरै भयो भने धेरै हुन्छ होइन, 3 पेजसम्म एन्सर लेख्यो भने राम्रो हुन्छ। त्यसको लागि त हातको स्पिड बढाउनु पऱ्यो होइन, प्र्याक्टिस गरिरहनु पऱ्यो। अनि भूमिका बाँध्दा धेरै भूमिका बाँध्ने होइन कि सट्ठ। अब जस्तै एउटा क्वेसनमा जाउँ है त, यहाँ ए कता गयो, ल यहाँ एउटा क्वेसनमा जाउँ है त।
अब जस्तै यो माथिको लेखा प्रणालीका सर्वमान्य सिद्धान्तहरू के के छन् भन्ने विषयमा अब कसैले लेखा प्रणाली भनेको यो हो पनि लेख्ने गर्नुभएको हुन्छ कि होइन, त्यसरी लेख्ने होइन, सर्वमान्य सिद्धान्तलाई अलिकति परिभाषित गरिदिए हुन्छ अनि अगाडि बढिहाल्ने होइन। अर्को यता माथि भ्रष्टाचारको क्वेसन छ नि, यो भ्रष्टाचारको क्वेसनमा भ्रष्टाचार भने यो हो, भ्रष्टाचारले यो गर्छ भनेर सुरु गर्नु परेन कि हामीले प्रवेश के छ त होइन, सिधै भने नेपालमा चाहिँ यस्तो यस्तो आन्दोलनले पनि देखाएको छ भनेपछि प्रश्नकै अनुसार हामीले विषय उठान गर्नु पऱ्यो कि भ्रष्टाचार भने यस्तो हो भनेर थप यसमा परिभाषित गर्नुपर्ने आवश्यकता हुन्न। यसरी चाहिँ प्रश्नले मागेको विषयमा केन्द्रित रहेर थोरै विषय उठान भने 2-3 लाइन गर्ने हो। ल पढेको कुरा दिमागमा बस्छ है, बस्छ। ल पढ्दा पढ्दा धेरैचोटि पढ्नु हो भने बस्छ। ल त्यसो भए आजको फिडब्याक यहीँ सकौँ है त। ल सबैलाई शुभरात्रि। पढ्नु होला होइन। सार्वजनिक वित्त व्यवस्थापन र वित्तीय व्यवस्थापनमा के सार्वजनिक वित्त व्यवस्थापन भनेको फिस्कल र फिनान्सियल भन्ने कुरा हो होइन। वित्त व्यवस्थापन भनेको सरकारको आम्दानी, खर्च, ऋण होइन, वित्त व्यवस्थापन यो हो। वित्तीय व्यवस्थापन भनेको फेरि होलिस्टिक कुरा हो होइन। यसमा धेरैले कन्फ्युजन हुनुहुन्छ, धेरै कन्फ्युजन हुन आवश्यक छैन यस्तो कुरामा। हजुरलाई वित्तीय व्यवस्थापन र वित्त व्यवस्थापनको फरक सोध्दैन लोकसेवाले होइन, सोधिहाले पनि वित्त व्यवस्थापन भनेको सरकारको वित्त व्यवस्थापन, सरकारको आम्दानी खर्च, वित्तीय व्यवस्थापन भनेको समग्रकै अर्थतन्त्रको ऋण लगानी, यो फिनान्सियल सेक्टर, ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुरा हो। ल है त,